नेकपा एमालेको केन्द्रीय कमिटी बैठकले पूर्व राष्ट्रपति समेत रहेकी विद्यादेवी भण्डारीलाई पार्टी राजनीतिमा आउन औपचारिक रूपमै रोक लगाएपछि आक्रोशित भएका नेकपा एमालेका नेता समेत रहेका स्थायी कमिटी सदस्य कर्णबहादुर थापाले आज ओली लक्षित एकै दिन तीनवटा स्ट्याटस सार्वजनिक गरेका छन्। नेकपा एमाले नेपालको संविधान, नेपालको कानुन, पार्टी विधान र जनताको बहुदलीय जनवाद विपरीत विद्या भण्डारीलाई पार्टी राजनीतिमा आउनबाट रोक लगाएको भन्दै आपत्ति जनाएका छन्। यति मात्र होइन, उनले पार्टी व्यक्तिको स्वेच्छाकारी ढङ्गले अगाडि बढिरहेको भन्दै यसमा दुःख समेत व्यक्त गरेका छन्। स्थायी कमिटी सदस्य थापाले इतिहासकै सबैभन्दा बढी गुटबन्दीमा पार्टी अल्झिएको टिप्पणी पनि गरेका छन्। शनिबार आफ्नो सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेख्दै थापाले दशौं राष्ट्रिय महाधिवेशनपछि हालसम्मको यस अवधिलाई निहाल्दा पार्टी इतिहासमै सबैभन्दा बढी गुटबन्दीमा अल्झिएको टिप्पणी गरेका हुन्। थापाले पार्टी अध्यक्ष समेत रहेका केपी शर्मा ओली र महासचिव शङ्कर पोखरेलको नाम लिँदै स्वार्थको रोटी सेक्ने प्रवृत्ति हाबी हुँदै गएको पनि स्ट्याटसमा उल्लेख गरेका छन्। थापा आफ्नो सामाजिक सञ्जाल फेसबुकमा लेख्छन्, विगतको कैयन समयमा पार्टीको नेतृत्व, नीति, विचार र विश्लेषणमा भिन्नताहरूका कारण फरक फरक बुझाइहरू यस अवधिमा मूल नेतृत्व र पार्टी नीतिमा केही पनि मतभेद छैन, तर पार्टी अध्यक्ष र महासचिवको नाम लिँदै उहाँले यस्तो भन्नुभएको छ, उस्तो भन्नुभएको छ भनेर तल तलसम्म आफ्नो स्वार्थको रोटी सेक्ने काम भएको छ। यति मात्र होइन, थापाले पार्टी कार्यालयमा बसेर देशभरि गुटलाई प्रश्रय दिने केही सीमित मानिसहरू पार्टीको आधिकारिक व्यक्ति बन्ने र अरूलाई दोस्रो दर्जाको सदस्यका रूपमा व्यवहार गर्ने गलत प्रवृत्ति हाबी हुँदै गएको पनि आरोप लगाएका छन्। थापा थप उल्लेख गर्दै आफ्नो सामाजिक सञ्जाल मार्फत भन्छन्, विश्व कम्युनिस्ट आन्दोलनमा पार्टी भनेको केन्द्रीय कमिटी, केन्द्रीय कमिटी भनेको महासचिव वा अध्यक्ष, पार्टी निर्णय भनेको केही निश्चित व्यक्तिहरू बसेर गरेको सल्लाह र त्यसलाई औपचारिकता दिन कमिटीको बैठक भन्ने गलत अभ्यासलाई जनताको बहुदलीय जनवादले सच्यायो। पार्टी जीवनको आन्तरिक लोकतान्त्रिकरणको नीतिबाट पार्टीका सबै सदस्यलाई सार्वभौम बनाउने महत्त्वपूर्ण उपलब्धि नेपालको कम्युनिस्ट आन्दोलनले प्राप्त गरेको भए पनि त्यस बमोजिम व्यवहार हुन नसकेको पनि थापाले औँल्याएका छन्। सबैले आफआफ्नो कमी कमजोरीहरू सच्याएर आत्मआलोचनासहित एमालेलाई निर्णायक राष्ट्रिय शक्ति बनाउनका लागि गुटबन्दी अन्त्य गर्नुको अर्को विकल्प नरहेको पनि थापाको भनाइ छ। पछिल्लो समय थापाले पार्टीको लोकतान्त्रिकरण, जनताको बहुदलीय जनवादको मर्म र पार्टीलाई विधानअनुसार सञ्चालन गर्नुपर्ने माग जोरदारका साथ उठाउँदै आएका छन्। तर पार्टीभित्रका फरक मतलाई बेवास्ता गर्ने पुरानै शैलीलाई एमाले अध्यक्ष ओलीले निरन्तरता दिएका कारण अहिले थप एमाले भित्रको विवाद पेचिलो बन्दै गएको छ। उसो त केन्द्रीय कमिटीको बैठकले विद्या भण्डारीलाई राजनीतिमा आउनबाट अर्थात् उनले विद्या भण्डारीका लागि च्यासलको ढोका नै बन्द गरिदिए, जसका कारण राज्यको सेवा सुविधा त्यागेर राजनीतिमा फर्किएकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरण नगर्ने केन्द्रीय कमिटीको बैठकले नै निर्णय गरिसकेको छ। विद्यालाई पार्टीमा फर्किनबाट रोक लगाइएको विषय संविधान, कानुन, पार्टीको विधान र जनताको बहुदलीय जनवादको मर्म विपरीत भएको स्थायी कमिटी सदस्य थापाले यसअघि पत्रकार सम्मेलन गरेर नै जानकारी गराइसकेका छन्। यो विषय एमाले भित्र मत बाझिएको छ। पार्टीभित्र दुई गुट बीचको अन्तरसङ्घर्ष र विवाद थप पेचिलो बन्दै गएको छ। यति बेला एमाले अध्यक्ष ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी आम्ने सामने भएका छन्। यसले वारपारकै लडाईँ हुने सम्मको चर्चा चुलिएको छ। अर्कोतिर पार्टी विभाजनको सङ्घारमा पुगेको चर्चा पनि राजनीति वृत्तमा भइरहेको छ। हिजो मात्रै पत्रकार सम्मेलनको आयोजना गरी आफू एमालेमै रहेको र आफ्नो पार्टी सदस्यता कसैले चाहेर पनि खोज्न नसक्ने अर्थात् कसैले खान नसक्ने विद्यादेवी भण्डारीले दाबी नै गरिसकेकी छिन्। तर यता ओलीले केन्द्रीय कमिटीको बैठकबाटै उनलाई राजनीतिमा फर्कन नदिने निर्णय नै गरिसकेका छन्। यसले पनि एमाले भित्रको आन्तरिक अन्तरसङ्घर्ष अब वारपारकै स्थितिमा पुग्ने सम्मको चर्चा राजनीति वृत्तमा चुलिएको छ। अहिले एमाले भित्र स्पष्ट दुई समूह देखिएका छन्, एउटा विद्या भण्डारी निकट समूह र अर्को ओली निकट समूह। यद्यपि बहुमत भने ओली निकट समूहमै देखिन्छ, जसका कारण केन्द्रीय कमिटीले सर्वसम्मत तीनजना नेता बाहेकका अन्य सबै केन्द्रीय कमिटिका सदस्यहरूको बहुमत सहित विद्या भण्डारीलाई राजनीतिमा आउन रोक लगाउने निर्णय गरिसकेको अवस्था छ। थापाले आजै अन्य दुईवटा स्ट्याटस पनि सार्वजनिक गरेका छन्। उनले दोस्रो स्ट्याटस लेख्दै भनेका छन्, कसले कसलाई छोड्यो र कसले के छोड्यो मूल्याङ्कन आफै गर्नुहोला। म त यही मान्यताको पक्षमा उभिरहेको छु जो कमरेड केपी शर्मा ओली पार्टी जीवनको लोकतान्त्रिक गर्न भनी उठाउनु भएको थियो र पार्टीले स्वीकार गरी दुई कार्यकाल र 70 वर्षको उमेर हद लगाएको हो। महाधिवेशनमै यी मुद्दामा स्वस्थ छलफल गरौँ। कम्युनिस्ट आन्दोलनमा नेतृत्व हस्तान्तरणको विषय एउटा गम्भीर समस्याको रूपमा देखा परेको छ। पार्टीमा स्वैच्छिक अवकाशको व्यवस्था नहुनु, उमेर वा कार्यकालको हद निर्धारण नहुनु र नेतृत्व हस्तान्तरणको आवश्यकता प्रबन्ध नहुनु आदि कारणले गर्दा नेतृत्वमा रहेको व्यक्ति लामो समयमा कतिपय सन्दर्भमा आजीवन पनि नेतृत्वमा टिकिरहन चाहने, पदबाट हट्दा अयोग्य भएको ठहरिने मनोवैज्ञानिक भयबाट त्रसित हुने र पदमा टिकिरहने अनेकौं वाञ्छित र अवाञ्छित प्रयत्नहरू गर्ने तथा पद प्राप्त गर्ने चाहनाले पनि वैध अवैध उपायहरू अवलम्बन गर्ने स्थिति देखा परेको छ। यसले नेतृत्व सहज हस्तान्तरण मात्रै बाधा पुर्याएको छैन, नेतृत्व परिवर्तनका लागि अस्वस्थ होडबाजी, गुटबन्दी र षड्यन्त्रमूलक क्रियाकलापहरू पनि जन्माउने काम गरेको छ। यसले आजको तीव्र प्रतिस्पर्धा समयमा युवा पुस्ताबाट नेतृत्वको विकासमा अवरोध सिर्जना गरिरहेको छ। परिस्थितिले यस समस्याको समाधानका लागि ठोस र मूर्त प्रबन्धको माग गरिरहेको छ। पार्टी जीवनको लोकतान्त्रिकरण कुनै पदको भागबण्डा वा अधिवेशनको बेला हुने निर्वाचनको प्रश्न मात्र होइन। यसको सार हो पार्टी आम सदस्यहरूको सार्वभौमिकता स्थापना, नीति निर्माण र निर्णय प्रक्रियामा उनीहरूको स्वामित्वको प्रत्याभूति, कार्यकर्ताको स्वैच्छिक चयनको आधारमा नेतृत्व निर्माण र उपयुक्त विधिद्वारा जिम्मेवारी वितरणसहित सामूहिक नेतृत्वको स्थापना, पार्टीभित्र वैचारिक राजनीतिक बहसको जीवन्त उपस्थिति, विचारकै आधारमा विभेद नहुने कुराको ग्यारेन्टी, माथिल्लो कमिटी र नेतृत्व कामको निश्चित विधिद्वारा जवाबदेहिताको सुनिश्चितता, नेतृत्व युवा पुस्तामा क्रमशः हस्तान्तरणका लागि मुख्य पदहरूमा दुई कार्यकालको सीमा निर्धारण आदि। अर्थात् सारमा पार्टी लोकतान्त्रिकरणको पार्टी जीवनमा नयाँ रक्त सञ्चार गर्ने विधि हो। पार्टी नेतृत्वमा पुगेपछि सिङ्गो पार्टी नभनेर स्थापना भन्ने र आफ्ना अर्धसमर्थक र पक्षधरको हितको निम्ति काम गर्ने, अलिकति असहमति वा फरक विचार राख्ने चिन्तनशील र सृजनशील साथीहरूलाई शत्रु ठान्ने, भजन सुन्न मन पराउने, आलोचना सुन्न मन पराउने र कान टकटक्याउने र भजन मण्डलीलाई स्थान दिन खोज्ने सङ्कीर्णताले पार्टी जीवनलाई अस्वस्थ बनाउने भएकाले यस्ता तरिकालाई हटाउनु र स्वस्थ लोकतान्त्रिक विधि व्यवहार अपनाउनु आवश्यक छ, थापाले दोस्रो स्ट्याटसमा उल्लेख गरेका छन्। त्यस्तै उनले अर्को स्ट्याटस पनि सार्वजनिक गरेका छन्। तेस्रो स्ट्याटसमा स्थायी कमिटी सदस्य थापा लेख्छन्, यस पुस्तकलाई सके जति गहिरिएर पढ्नु अनि बहस गर्न आउनु। यी मान्यता मानेको भए एमालेको बहस विषय व्यक्ति केन्द्रित होइन, नेपाली विशेषताको समाजवादबारे हुने थियो। गाली गलौजवालाहरूले ठाउँ नै पाउने थिएनन्। गाली गरेका भरमा पद पाइँदैन कि भन्ने डरले सत्य छोड्न त सकिँदैन।